हेलो गाइस एभ्रिवान, सबैजना नमस्ते, आराम सन्चै हुनुहुन्छ र म नि एकदम आरामै छु है।
त्यस्तो होइन,
हामी धेरै दिन ग्याप भयो, अब के गर्ने गाइजहरू, यहाँ अलिक समस्या परेछ क्या, त्यही भएर आज चाहिँ बल्लै अन आइयो। ओ के भन्छ, अझ बल्लै चाहिँ हामी भिडियो बनाउने आँट गऱ्यौँ। हामी अलिकति योभन्दा हिजो अलिकति बिजी व्यस्तै होइन, त्यस्तै हो, जताततै भएर अलिकति भिडियो अपलोडै गर्न मिलेन।
व्यस्त सुस्त मस्त थियौँ।
आज हामी चाहिँ कपाल सपाल यति कपाल काटेर नुहाइधुवाइ गरेर चट्ट परेर ल भिडियो चाहिँ बनाउनुपर्छ भनेर ऊ दाइलाई चाहिँ म रुममा पुर्याउन जाँदैछु गाइज। दाइको रुम मेरोभन्दा अलिकति कति 20 मिनट टाढा लाग्छ, अनि एक्लै हिँड्न डर लाग्छ।
20 मिनट टाढा लाग्छ, गाडीमा आधी घन्टा लाग्छ। अनि त्यसपछि त्यहाँबाट झरेर आरुइते हिँडेर चाहिँ 20 मिनट लाग्छ होइन।
ए त्यही भएर हामी टक्क जाँदैछौँ।
हितोरी देसुन्दे मास।
वा भ्यू त क्या दामी आइरह्यो यार, माया टोक्ने यस्तो दामी आइरहेछ है गाइजहरू। सबैजना सेयर माया सब्सक्राइब गरिदिनु होला भनेर म भन्दिनँ। हेर न यस्तो दामी आइरहेछ यहाँ, सिकन दामी आइरहेछ गाइजहरू। हेर न यहाँ पार्किङ छ है, पुरै पार्किङको साइडबाट हेर्दा त आकाशमा पुरै दुई थोप्ला पानीको पलास पनि भइसक्यो। यहाँ हाम्रो त रामदाई छन् अगाडि होइन, म छु यहाँ पछाडि। यस्तो तरिकाले हिँड्दैछु म चाहिँ। अब के गर्ने गाइजहरू, फेरि रामदाई यहाँ टुप्पी बनाउनु लागिसकेँ। ए रामदाईले पुऱ्याउन आएको यस्तो बाटो छ, जङ्गलै जङ्गल। यस्तो जङ्गलमा त हामी मरिहाल्छ नि, यस्तो राम्रो यस्तो तलभन्दा यस्तो जङ्गल, यस्तो जङ्गलमा किडन्याप हुने सम्भावना बढी छ है गाइजहरू। तर भए पनि के गर्नु, सल्लाहघारीमा छौँ, ए सरी बाँसघारीमा। यस्तो बाँसघारी छ, बाँसघारीको अगाडि अगाडि हिँड्नु परेछ। के गर्ने गाइज, गाह्रो छ गाइजहरू, के गर्ने। यस्तो ठाउँमा गाडी छ, यस्तो भित्र जङ्गल छ। ए यस्तो जङ्गलको बाटोमा हिँड्छौँ हामी जहिले, आज मात्रै होइन। रामदाईले यही जङ्गल डर लाग्छ भनेर म पुऱ्याउन आएको, तर यहाँ माथि के कराइरहेछ, चिरपिरी चिरपिरी च्याट्टै यस्तो जङ्गल छ। अब के गर्ने, जापान भनेर यस्तो जङ्गलमा पुऱ्याइदिएपछि कसलाई दोष दिनु, म आफै दोषी हो खासमा। के गर्ने, यस्तो यो मेरो कोइरेला जङ्गल छ, कोइरेलाको जङ्गलमा छु अहिले म। के गर्ने होला। ओ रामदाई कहाँ हो? मा म त माथि एकतिर गएर यसो भिडियो सिडियो सुट गरेर आउँछु।
ल त्यसमा जाउँ त, म गएको।
ल ल शुभयात्रा, भोलि रामसँग काममा जानु।
ल मेरो गाडी।
म तिम्रो गाडी अझ म रामदाईको रुममाथि त्यो जङ्गलभन्दा यता छ ट्याक्कै होइन। फाइनली मैले रामदाईले उसको रुममा पुऱ्याइसकेँ। रुममा पुऱ्याएर म चाहिँ मेरो रुममा लागिसकेँ। मेरो रुममा अझै 20 मिनट लाग्छ, 20 मिनट तल। म अहिले रामदाईको होस्टेल माथि माथि छ कि धेरै जङ्गलमा होइन, यस्तो पछाडिको जङ्गलमा पछाडि भएर पनि के गर्ने। अनि म एक्लै भएँ, के गर्ने होला। अब मलाई जान रुममा 20 मिनट लाग्छ, 20 मिनट पऱ्यो यसो मोबाइलमा भुलिँदै जानु पऱ्यो नि होइन। त्यही भएर टक्क यसो भेटा सटक बनाउने, टक्क लगाएर यसो जाने भनेको केही नबुझे जस्तो भइसक्यो मलाई यहाँ टक्क लगाएर गजहरू। फाइनल्ली म एक्लै एक्लै रनारन रनारन हिँड्नु परेको छ बाटोमा। बाटोभरि कोही छैन मेरो अगाडि पनि पछाडि पनि। म त जहाँ गए पनि एक्लै एक्लै भइसकेँ होइन। त्यही भएर के गर्ने होला, म चिन्तामा परिसकेको छु अहिले। यस्तो छ पछाडि, यता पार्किङ छ क्या हो, यो पुरै पार्किङ हो। तल जङ्गल छ, यस्तो जङ्गल होइन, यहाँ यस्तो पार्किङ छ, तल जङ्गल छ, अनि त्योभन्दा धेरै तल तल मेरो रुम छ, त्यो रुममा जानुपर्छ म। अब कोही नभए बेला के गर्ने, यहाँ जङ्गलमा म बस्नु परेको छ टक्क। म थाकेँ, म थाकेर यसरी बस्छ टक्क लगाएर रोडमा, रोडको बिचमा थाकेर बसेँ। तर म थाकिनँ भनेर भन्छ होला भन्ने होला, म थाकेको छैन, म हिँड्दैछु, मेरो प्रयास जारी नै छ। म रुम पुग्नलाई म हिँडिरहेको छु बाटोभरि, म हिँड्नलाई मेरो प्रयास जारी धेरै होइन। त्यही भएर टक्क लगाएर म हिँड्दैछु गाइजहरू। मेरो दम छ मेरो पाखुरामा, दम छ मेरो पाखुरामा, तिमी हौ मेरो चाखुरामा, किन होला कुन्नी तिमी भन्दा अलिक फरक देख्छु म टाकुरामा।
एक्लै एक्लै भएँ म होइन। त्यही भएर टक्कै अब बाटोमा हिँड्ने मान्छे नभएपछि अब भिडियो बनाएर एक्लै बोल्दै एक्लै हिँड्दै त हुनु परेन। अनि बाटो क्रस पनि हुन्छ, बाटो अगाडि बगाडि पनि हुन्छ, अनि बाटो क्रस पनि हुन्छ, आफूले अमन पनि मेट्छ। अनि त्यही भएर म टक्क लगाएर मोबाइलसँग खेल्दै बाटो क्रस गर्दै अनि कसैको डर पनि छैन होइन, अनि बोल्दै हिँड्नु परेन भने कि। त्यही भएर मैले चाहिँ टक्कै गरेको है। फेरि यसको अगाडि टक्क यस्तो राम्रो रुख देखिहालेँ मैले, यो रुख देखिहालेँ मैले। यस्तो राम्रो रुख देखेपछि मैले केही भन्न आँट गरेँ, तर यस्तो ठाउँ छ। यस्तो ठाउँ हुँदा पनि ट्रेन आउनु परेको छ यहाँ जङ्गलमा। जङ्गल भएर के गर्नु,